Welcome to our channel. साथीहरू, के तपाईँ पनि निमावितको शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ? यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आज हामी यस भिडियोमा शिक्षक लाइसेन्समा आउन सक्ने निकै नै सम्भावित महत्त्वपूर्ण आवश्यक 50 वटा प्रश्न उत्तरको बारेमा अध्ययन अभ्यास गर्नेछौँ, जसको फलस्वरूप तपाईहरू आफ्नो परीक्षामा सफल बन्न सक्नुहुनेछ। साथै भिडियोमा लाइक अवश्य गर्नुहोला। लाइकले तपाईँलाई के फाइदा हुन्छ भन्दाखेरि भिडियो तपाईँको युट्युबमा अटोमेटिकै सेभ भइहाल्छ। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, नेपालमा शिक्षक तालिम कहिलेदेखि प्रारम्भ भएको मानिन्छ? यसको राइट अप्सन डी रहेको छ, विक्रम सम्वत 2004। है साथीहरू, नेपालमा शिक्षक लाइसेन्स तालिम विक्रम सम्वत 2004 सालदेखि सुरुवात भएको मानिन्छ। प्रश्न नम्बर 2, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? अप्सन ए प्रेरणा, बी अभ्यास, सी असर, डी स्थानान्तरण। यसको राइट अप्सन सी रहेको छ असर। प्रेरणा, अभ्यास, स्थानान्तरण चाहिँ सिकाइमा प्रभाव पार्ने तत्त्वहरू हुन्। प्रश्न के सोधेको छ? प्रभाव नपार्ने तत्त्वहरू है, अर्थात् प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन होइन? यसको राइट अप्सन सी रहेको छ असर होइन। प्रश्न नम्बर 3, सिकाइका विशेषता तलका मध्ये कुन हो? यसको राइट अप्सन डी रहेको छ माथिका सबै, अर्थात् सिकाइ समायोजन हो, सिकाइ अनुभवहरूको सङ्गठन हो, सिकाइ उद्देश्यपूर्ण हुन्छ। यी तिनटै चाहिँ सिकाइका विशेषता हुन्। त्यस कारणले गर्दा राइट अप्सन डी हुन्छ माथिका सबै। प्रश्न नम्बर 4, सिकाइमा प्रभाव पार्ने तत्त्व तलको मध्ये कुन होइन? प्रेरणा, पुनर्बल, अभ्यास, योजना। राइट अप्सन डी रहेको छ योजना हो। साथीहरू, सिकाइमा प्रभाव पार्ने तत्त्व चाहिँ योजना होइन। प्रश्न नम्बर 5, विद्यालयको बजेटमा कुन पक्षलाई जोड दिइन्छ? भौतिक, शैक्षिक, तलब, अन्य सुविधा। राइट अप्सन बी रहेको छ शैक्षिक। विद्यालयको बजेटमा शैक्षिक पक्षलाई जोड दिइन्छ। प्रश्न नम्बर 6, नेपालको विद्यालयको शिक्षा विकासमा कहिलेबाट गैर सरकारी संस्थाहरूको विकासमा तीव्रता आयो? यसको राइट अप्सन डी रहेको छ विक्रम सम्वत 2072। हो साथीहरू, तपाईहरू यसरी पनि याद गर्न सक्नुहुन्छ कि विक्रम सम्वत 2072 सालमा नयाँ संविधान आएको थियो। नयाँ संविधान आउने बित्तिकै के त गैर सरकारी संस्थाहरूको विकासमा तीव्रता आयो। प्रश्न नम्बर 7, शिक्षा ऐन 2028। हो साथीहरू, यदि तपाईहरूलाई शिक्षा ऐन 2028 को बारेमा थाहा छैन भने हामीले यसको बारेमा छुट्टै भिडियो बनाएका छौँ, अवश्य हेर्नुहोला। शिक्षा ऐन 2028 को कुन दफामा शिक्षकको पेसागत विकासको व्यवस्था गरिएको छ? यसको राइट अप्सन ए रहेको छ दफा 16 मा। हो साथीहरू, शिक्षक ऐन 2028 को दफा 16 मा शिक्षकको पेसागत विकासको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 8, विद्यालयको बजेट कसले निर्माण गर्दछ? राइट अप्सन ए प्रधानाध्यापकले। विद्यालयको बजेट प्रधानाध्यापकले निर्माण गर्दछ। प्रश्न नम्बर 9, युएनडिपी को स्थापना कहिले भयो? साथीहरू, तपाईँ यो बुझ्नुहोस्, युएनडिपी भनेको चारवटा के रहेको छ? लेटर। कस्तो लेटर? अल्फाबेट, हैन? तपाईँ यस्तो बुझ्न सक्नुहुन्छ, दुई दुईवटा अल्फाबेट भनेपछि युएनडिपी, युएन भनेको दुईटा, डिपी भनेको दुईटा, दुई दुईवटा यदि लेटर आयो भने के बुझ्नुहोस्, त्यसको स्थापना डेट चाहिँ 22 नै हुन्छ है। किनभने अधिकांश प्रश्नहरूमा साल महिना सेम सेम नै दिन्छ, गतेहरू फरक गरिदिन्छ, तारिकहरू फरक गरिदिन्छ है। त राइट अप्सन ए रहेको छ 1965 नोभेम्बर 22। त्यो 22लाई याद गर्नको लागि तपाईँ यो बुझ्नुहोस्, युएनडिपी दुई दुईवटा इङ्ग्लिसको लेटर छ भने त्यसको स्थापना पनि दुई दुई हुन्छ। प्रश्न नम्बर 10, सार्वजनिक सुनवाईको उद्देश्य के हो? अप्सन ए पारदर्शी बनाउनु, उत्तरदायी बनाउनु, मितव्ययी बनाउनु, माथिका सबै।
राइट अप्सन डी रहेको छ माथिका सबै। सार्वजनिक सुनवाईको उद्देश्य चाहिँ ए, बी, सी तिनटै हो, त्यस कारणले गर्दा राइट अप्सन डी हुन्छ माथिका सबै। प्रश्न नम्बर 11, साइबर अपराध भनेको के हो? अप्सन ए कम्प्युटर नेटवर्कको प्रयोग गरी गरिने गैर कानुनी कार्य, बी ल्यापटप स्मार्ट मोबाइलमा इन्टरनेट जडान गरी गरिने अपराध, सी फेसबुक, मेसेन्जर, टिकटक लगायतका सञ्जालमा कसैको इच्छा विपरीत फोटो वा भिडियो राख्नु, डी माथिका सबै। राइट अप्सन डी रहेको छ माथिका सबै। अप्सन ए, बी, सी चाहिँ तिनटै साइबर अपराध भनेको हो। प्रश्न नम्बर 12, ससाना कक्षाका बालबालिकालाई शिक्षण गर्नका लागि कुन विधि बढी प्रभावकारी मानिन्छ? साथीहरू, ससाना बालबालिका चाहिँ अधिकांश खेलमा खेल्न र खेलमा रमाउन चाहिँ धेरै मन पराउँछन्। त्यस कारणले गर्दा त्यस्ता विद्यार्थीहरूलाई शिक्षण गर्नका लागि खेल विधि बढी प्रभावकारी मानिन्छ। राइट अप्सन ए रहेको छ कुन विधि? खेल विधि। प्रश्न नम्बर 13, अध्यापन अनुमति पत्रको लागि लिने परीक्षाको उत्तीर्णाङ्क 50% कुन संशोधनले बनाएको छ? हो साथीहरू, अहिले वर्तमानमा चाहिँ तपाईहरूलाई पूर्णाङ्क 100 छ र तपाईलाई उत्तीर्णाङ्क पास गर्नका लागि 50% अङ्क लाउनु पर्छ, अर्थात् 100मा तपाईलाई 50 अङ्क लाउनु पर्ने हुन्छ। यो नियम चाहिँ अध्यापन अनुमति पत्रको लागि कुन संशोधनबाट बनाइएको हो त? त्यसको राइट अप्सन ए रहेको छ आठौँ संशोधनले बनाएको हो यस्तो नियम। तपाईहरूले 50% अङ्क लाउनु पर्छ अध्यापन अनुमति पत्र पास गर्नका लागि। प्रश्न नम्बर 14, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालबालिकाको घर र विद्यालयको दूरी अपेक्षित कति हुनुपर्दछ? त्यसको राइट अप्सन ए रहेको छ 15 मिनट वा 1 किलोमिटर। प्रश्न नम्बर 15, बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला कुन हो? कस्तो कार्यक्रम? बहुभाषिक शिक्षा कार्यक्रम परीक्षण गरिएको जिल्ला कुन हो? त्यसको राइट अप्सन बी रहेको छ कास्की जिल्ला। प्रश्न नम्बर 16, दिगो विकास लक्ष्यको कुन लक्ष्यमा शिक्षा सम्बन्धी लक्ष्य राखिएको छ? त्यसको राइट अप्सन बी रहेको छ लक्ष्य नम्बर 4। साथीहरू, यदि तपाईहरूलाई दिगो विकासको लक्ष्यहरूको बारेमा थाहा छैन भने हामीले यसको बारेमा बेग्लै भिडियो बनाएका छौँ, अवश्य हेर्नुहोला। प्रश्न नम्बर 17, एक शैक्षिक सत्रमा विद्यालय व्यवस्थापन समितिले थप कति दिनसम्म स्थानीय बिदा दिन सक्नेछ? त्यसको राइट अप्सन सी रहेको छ 5 दिन। हो साथीहरू, एक शैक्षिक सत्रमा विद्यालय व्यवस्थापन समितिले है सार्वजनिक बिदा बाहेक पनि 5 दिनसम्म स्थानीय बिदा दिन सक्ने नियम रहेको छ। प्रश्न नम्बर 18, विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सक्ने विधिलाई के भनिन्छ? यहाँ तपाईँ ध्यान दिएर सुन्नुहोला, न कन्फ्युज हुनुहोला, किनभने क्षितिजीय विधि र लम्बीय विधिमा चाहिँ धेरै विद्यार्थीहरू कन्फ्युज भइहाल्नुहुन्छ। क्षितिजीय विधिमा के हुन्छ भन्दाखेरि विभिन्न उमेर समूहका बालबालिकाहरूलाई एकैसाथ अध्ययन गरिन्छ। कस्तो विधिमा? क्षितिजीय विधिमा। भने लम्बीय विधिमा के हुन्छ कि एक उमेर समूहका बालबालिकाहरूलाई अध्ययन गरिन्छ। यति फरक बुझ्नु होला है। क्षितिजीयमा के हुन्छ? विभिन्न उमेरका, लम्बीयमा के हुन्छ? समान उमेरका। प्रश्नमा के भनेको छ? विभिन्न उमेर समूहका बालबालिकाको एकसाथ अध्ययन गर्न सक्ने विधिलाई के भनिन्छ? त्यसको राइट अप्सन ए रहेको छ क्षितिजीय विधि। प्रश्न नम्बर 19, नागरिक वडा पत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? त्यसको राइट अप्सन ए रहेको छ सेवा र त्यसको प्रकृति। नागरिक वडा पत्र चाहिँ हरेक कार्यालयहरूमा राखिन्छ, त्यो राख्दा चाहिँ सुरुमा सेवा र त्यसको प्रकृतिको बारेमा लेख्नुपर्ने हुन्छ।
प्रश्न नम्बर 20, बहुवैकल्पिक प्रश्न कस्तो प्रकारको प्रश्न हो? यसको राइट अप्सन डी रहेको छ वस्तुगत प्रश्न। बहुवैकल्पिक प्रश्न भनेको वस्तुगत प्रश्न हो। प्रश्न नम्बर 21, शिक्षकका सक्षमता कतिवटा रहेका छन्? अप्सन ए 15वटा, बी 10वटा, सी 8वटा, डी 12वटा। साथीहरू, राइट अप्सन अवश्य अनुमान गर्नुहोला। राइट अप्सन सी रहेको छ 8वटा। शिक्षकका सक्षमता 8वटा रहेका छन्। यदि तपाईहरूलाई 8वटाको बारेमा थाहा छैन भने हामीले मोहन एजुकेसन हब युट्युब च्यानलमा चाहिँ त्यसको बारेमा पूर्ण रूपमा जानकारी दिएका छौँ, अवश्य गरेर हेर्नुहोला। प्रश्न नम्बर 22, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले वार्षिक न्यूनतम कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरेको छ? जसको राइट अप्सन सी रहेको छ 205 दिन। प्रश्न नम्बर 23, प्राथमिक तहको शिक्षकलाई कति महिना बराबरको तलब रकम उपचार खर्च वापत दिने व्यवस्था छ? जसको राइट अप्सन सी रहेको छ आखिरी 21 महिना। प्राथमिक तहको शिक्षकलाई आखिरी 21 महिना बराबरको तलब रकम उपचार खर्च वापत दिइने व्यवस्था रहेको छ। प्रश्न नम्बर 24, दिगो विकासका कतिवटा लक्ष्य रहेका छन्? यसको राइट अप्सन ए रहेको छ 17वटा। दिगो विकासका 17वटा लक्ष्यहरू रहेका छन्। सम्पूर्ण लक्ष्यको बारेमा हामीले पूर्ण रूपमा भिडियो बनाएका छौँ, अवश्य हेर्नुहोला। प्रश्न नम्बर 25, शिक्षकलाई कति वर्षको उमेरमा अनिवार्य अवकाश दिइन्छ? यसको राइट अप्सन ए रहेको छ 60 वर्ष, किनभने नेपालको औसत आयु भनेको 60 वर्ष नै हो शिक्षकलाई, त्यस कारणले गर्दा 60 वर्षको उमेरमा अनिवार्य रूपमा अवकाश दिइन्छ। प्रश्न नम्बर 26, कक्षा 10 को परीक्षा सञ्चालन तथा प्रमाणीकरण कसले गर्दछ? यसको राइट अप्सन सी रहेको छ प्रदेशले। हो साथीहरू, आधारभूत तहको सम्मको चाहिँ परीक्षा र प्रमाणीकरण चाहिँ स्थानीय तहले गर्दछ। कक्षा 10 को परीक्षा सञ्चालन तथा प्रमाणीकरण चाहिँ प्रदेशले गर्दछ। प्रश्न नम्बर 27, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने सामाजिक सञ्जाल तलका मध्ये कुन हो? राइट अप्सन ए रहेको छ युट्युब। हो साथीहरू, युट्युबमा चाहिँ साथीहरूसँग कुराकानी गर्न सकिँदैन, तर भाइबर, मेसेन्जर, वाट्सएपमा त टन्नै कुरा गर्न सकिन्छ, अनलिमिटेड, सबैलाई थाहै नै छ। प्रश्न नम्बर 28, विद्यालयको सामाजिक परीक्षण प्रतिवेदन कार्यान्वयन गर्ने जिम्मेवारी कसको हो? यसको राइट अप्सन बी रहेको छ प्रधानाध्यापकको। प्रश्न नम्बर 29, आधारभूत शिक्षा कक्षा 1 देखि 8 का क्षमता कतिवटा छन्? यसको राइट अप्सन बी रहेको छ 12वटा। प्रश्न नम्बर 30, वार्षिक कार्ययोजना तयार गर्ने मुख्य जिम्मेवारी कसको हो? अर्थात् वार्षिक कार्ययोजना कसले तयार गर्दछ? यसको राइट अप्सन ए रहेको छ प्रधानाध्यापकले। प्रश्न नम्बर 31, शिक्षकले एक वर्षभरिमा जम्मा कति दिन बिरामी बिदा पाउने व्यवस्था गरिएको छ? यसको राइट अप्सन डी रहेको छ 12 दिन। साथीहरू, तपाईँ यसै पनि बुझ्न सक्नुहुन्छ, एक वर्षमा कति महिना हुन्छ? 12 महिना। तपाईँ यो बुझ्नुहोस्, एक वर्षमा 12 महिना हुन्छ भने शिक्षकले पनि एक वर्षमा 12 दिन बिरामी बिदा पाउने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 32, उदाहरण, प्रयोग, अभ्यासबाट क्रमशः नियम, सूत्र तथा सिद्धान्तलाई निर्देशित विधिका रूपमा कुन विधिलाई चिनिन्छ? राइट अप्सन बी रहेको छ आगमन विधि। आगमन विधिमा त्यो के गरिन्छ त? अधिकांश सिद्धान्तहरू, सूत्रहरूको नियमहरू बताउन गरिन्छ। प्रश्न नम्बर 33, नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संशोधन हो? सरी है, कतिौँ संविधान हो? नेपालको संवैधानिक इतिहासमा नेपालको संविधान 2072 कतिौँ संविधान हो? यसको राइट अप्सन बी रहेको छ सातौँ संविधान हो। प्रश्न नम्बर 35, मान्छे स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लोले बाँधिएको हुन्छ, यो भनाइ कसको हो? राइट अप्सन बी रहेको छ रुसो। प्रश्न नम्बर 36, अनियमित शिक्षा भन्नाले के बुझिन्छ? राइट अप्सन ए रहेको छ जीवन पर्यन्त चल्ने शिक्षा हो। साथीहरू, जीवन पर्यन्त चल्ने शिक्षालाई अनियमित शिक्षा भनिन्छ। अनियमित भनेको यस्तो यस्तो बुझ्नुहोस्, अनलिमिटेड बुझिहाल्नुहोस् है। आफूले बुझ्नलाई अनियमित भनेको अनलिमिटेड बुझ्नुहोस्, जुन तपाईँको जीवनभरि चलिरहन्छ, त्यसलाई के भनिन्छ? जीवन पर्यन्त चल्ने शिक्षा भनिन्छ। प्रश्न नम्बर 37, सामुदायिक विद्यालयमा प्रधानाध्यापकको कार्यकाल कति वर्ष रहने गर्दछ? त्यसको राइट अप्सन डी रहेको छ 5 वर्ष। सामुदायिक विद्यालयमा प्रधानाध्यापकको कार्यकाल 5 वर्ष रहने गर्दछ। साथीहरू, तपाईहरू सम्पूर्ण प्रश्नहरू आफ्नो तरिकाले व्यवहारिक रूपमा अवश्य बुझ्ने प्रयास गर्नुहोला। आफ्नो तरिका लगाउनुहोस्, अलिकति फर्मुला युज गर्नुहोस्, सम्झनुहोस्। साथीहरू, अधिकभन्दा अधिक प्रश्न उत्तरको निरन्तर अभ्यास गर्नुहोस्, किनभने निरन्तर अभ्यास नै सफलताको मूल मार्ग हो। प्रश्न नम्बर 38, मूल्याङ्कनको शाब्दिक अर्थ तलका मध्ये कुन हो? यसको राइट अप्सन सी रहेको छ विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु चाहिँ मूल्याङ्कनको शाब्दिक अर्थ हो। अर्को निकै नै महत्त्वपूर्ण प्रश्न, विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक कुन हो? ए अक्षराङ्क शिक्षा, बी नेपाली वर्णमाला, सी ऋतुबोध, डी पाठ्यपुस्तक श्रेष्ठा। साथीहरू, राइट अप्सन अवश्य अनुमान गर्नुभएको होला। राइट अप्सन ए रहेको छ अक्षराङ्क शिक्षा। विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा हो। अर्को प्रश्न, अनलाइन शिक्षाको उपयुक्त माध्यम तलको मध्ये कुन हो? Option A radio, B television, C पत्रपत्रिका, डी इन्टरनेट। साथीहरू, राइट अप्सन अवश्य अनुमान लगाउनु भयो होला। राइट अप्सन डी हो इन्टरनेट। प्रश्न नम्बर 41, नेपालको राष्ट्रिय गान कति अनुसूचीमा दिइएको छ? राइट अप्सन सी अनुसूची 2 मा। साथीहरू, यदि तपाईहरूलाई नेपालको संविधानको अनुसूचीहरूको बारेमा थाहा छैन भने हामी यसको बारेमा एउटा भिडियो बनाएका छौँ, अवश्य हेर्नुहोला। त्यसमा तपाईहरूको सम्पूर्ण अनुसूचीको बारेमा पूर्ण रूपमा जानकारी दिएको छ। प्रश्न नम्बर 42, सबैका लागि आवश्यक पर्ने आधारभूत ज्ञान सिप प्राप्त गर्ने शिक्षा कुन हो? राइट अप्सन ए साधारण। प्रश्न नम्बर 43, शिक्षक अभिभावक सङ्घको पदावधि कति वर्षको हुन्छ? कसको? शिक्षक अभिभावक सङ्घको। यसको राइट अप्सन ए रहेको छ 2 वर्ष। प्रश्न नम्बर 44, शिक्षकले एक वर्षभरिमा जम्मा कति दिन सुत्केरी सेवार बिदा पाउने व्यवस्था गरिएको छ? यसको राइट अप्सन बी रहेको छ 15 दिन। साथीहरू, सुत्केरी सेवार बिदा भनेको जस्तै मानव कुनै एउटा टिचर हुनुहुन्छ सर, यदि त्यो सरको श्रीमतीको बच्चा भएको छ भने उसको श्रीमानले पनि 15 दिनको सुत्केरी सेवार बिदा पाउने व्यवस्था गरिएको हुन्छ। प्रश्न नम्बर 45, संस्कृतिलाई जोगाउनु शिक्षाको कुन कार्य हो? यसको राइट अप्सन ए रहेको छ परम्परागत। प्रश्न नम्बर 46, विद्यालयको कुनै कक्षामा कक्षा शिक्षण तथा कुनै कक्षामा विषय शिक्षण र बहुकक्षा शिक्षण गरिएको छ भने त्यस्तो शिक्षणलाई कुन शिक्षण भनिन्छ? यसको राइट अप्सन डी रहेको छ मिश्रित शिक्षण। साथीहरू, मिश्रित शिक्षण भनेको मिसाएको। जस्तै प्रश्नमा के भनेको छ? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, यहाँ तिनवटा टाइप्सको चाहिँ शिक्षणहरू एउटैमा मिसाइएको छ, त्यस कारणले गर्दा मिश्रित शिक्षण चाहिँ भनिन्छ। प्रश्न नम्बर 47, नेपालमा बहुकक्षा बहुस्तर शिक्षण विधि कहिलेबाट सुरुवात गरिएको हो? यसको राइट अप्सन बी रहेको छ 2066 सालबाट। प्रश्न नम्बर 48, परीक्षाले मूल्याङ्कनलाई के दिन्छ? राइट अप्सन ए आधार दिन्छ।
प्रश्न नम्बर 49, प्रश्न उत्तर विधि सुरुवात कसले गरेका हुन्? प्रश्न उत्तर विधि सुरुवात कसले गरेका हुन्? राइट अप्सन सी सुकरात। प्रश्न उत्तर विधि सुरुवात सुकरातले गरेका हुन्। आजको यस भिडियोको अन्तिम प्रश्न 50 नम्बर, अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले गरिएको थियो? अनौपचारिक शिक्षा केन्द्रको स्थापना कहिले गरिएको थियो? त्यसको राइट अप्सन सी रहेको छ विक्रम सम्वत 2050 मा गरिएको थियो। साथीहरू, भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। भिडियो अन्तसम्म हेर्नु भनेको एउटा सफलताको लक्षण हो। जुन विद्यार्थी भाइहरूलाई लाग्छ कि हामीले चाहिँ अधिकभन्दा अधिक प्रश्न उत्तरहरूको अभ्यास गर्नुपर्छ भनेर, त्यस्ता विद्यार्थीहरू के त भिडियो अन्तसम्म अवश्य हेर्ने बानी बसालेका हुन्छन्। साथै भिडियो मन परे लाइक अवश्य गर्नुहोला, धेरै मन परे साथीहरूसँग सेयर अवश्य गरिदिनुहोला। मनमा केही भएका जिज्ञासा, सुझाव, सल्लाह राय रहेको छ भने आफ्नै च्यानल हो, कमेन्ट अवश्य गर्न सक्नुहुनेछ।